सर अब चाहिँ हामी मासतिर लाग्छौँ, यसो एक राउन्ड घुम्छौँ के कस्तो रहेको छ साथीहरू। हामी होइन, केटाहरू अगाडि अगाडि हिँड्दैछन् भने म चाहिँ पछि पछि यसो भिडियो बनाउँदैछु। म त्यहाँ पर चाहिँ अङ्कल आन्टी यसो गफ गरेर बसिरहनु भएको रहेछ डेटिङ जस्तो होइन। त्यो पनि अब यसो देखाइदिउँ न साथीहरूलाई, अङ्कल आन्टी पनि डेटिङ बस्नु भएको छ, हामी चाहिँ यत्तिकै होइन भन्ने कुरा गरे साथीहरूले। र साथीहरूको नभए पनि अङ्कल आन्टीको चाहिँ रहेछ है भनेर चाहिँ हामी टक्कै यो भिडियो बनाएको होइन। अब डाइरेक्ट फोकस त के गर्नु अङ्कल आन्टीलाई भनेर यसो यताउता हल्लाएर अनि बनाइदिएँ यति चाहिँ होइन। अनि यो भाइले चाहिँ एउटा अङ्कललाई त्यहाँ के के भन्दै थियो, मैले केही नै बुझिनँ, के के ल्याङ्ग्वेज हो त्यो बोल्या हो, भाषै बुझिनँ मैले त भाइको, टोटल्ली कन्फ्युज भएँ होइन। अनि त्यसपछि हामी फेरि यताबाट उता अगाडितिर जाउँ नि त भनेर गयौँ। त्यो अङ्कललाई अघि भाइले के के भन्दै थियो, अगाडि जाउँ न भनेर गयौँ। अगाडि बढ्दै जाँदाखेरि यहाँतिर चाहिँ त्यो वालहरू लगाउने काम भइरहेको रहेछ होइन, यो जाली बुन्ने काम भइरहेको रहेछ, जहाँ चाहिँ ढुङ्गा हालेर जाली बुनिन्छ नि, त्यो काम गर्दै हुनुहुन्थ्यो दाइहरू। यता बिचरा काम गर्नै पऱ्यो होइन, खानाको लागि भए पनि काम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि अगाडि गएको अर्को जोडी देख्यौँ। अन आज पशुपतिमा त जोडी मात्र देखिने रहेछ क्या हो भनेर फेरि त्यहाँबाट अगाडि गएको फेरि पनि अर्को जोडी देख्छौँ। आज चाहिँ हाम्रो कामै जोडी मात्र देख्ने रहेछ, आज कुन दिनमा आइएछ भने जस्तो लाग्यो। यता पनि जोडी देखियो, फेरि साथीले फोटो खिच्छु भन्यो, मैले फोटो पनि खिचिदिएँ त्यहीँ। अनि त्यसपछि फेरि हामी अगाडि गएको, अगाडि जाँदा फेरि अर्को जोडी देख्यौँ। ए बाबा, हामी मात्र एक्लो रहेछौँ जस्तो फिल भयो यहाँ चाहिँ होइन। अनि त्यसपछि यो जङ्गलमा आउनलाई जोडी नै चाहिन्छ जस्तो लाग्न थाल्यो पशुपतिको यो जङ्गलमा चाहिँ। त्यसपछि फेरि हामी अगाडि बढ्यौँ कुराकानी गर्दै, अनि यहाँ मैले हल्का भिडियो पनि बनाएँ। त्यसपछि फेरि हामी भर्याङबाट तल झऱ्यौँ। अब चाहिँ हामी फर्किने तर्खरमा तलतिर झर्न थाल्यौँ। त्यसपछि अब हामी के गर्ने भन्दा सँगसँगै गयौँ, अगाडि जाँदै थियौँ। मान्छेहरू आउने क्रम त जारी थियो, साँझमा पनि मान्छेहरू आइरहनु भएको थियो, साँझ पर्नै आँटिसकेको थियो। अनि त्यसपछि हामी झर्दै गफ गर्दै झर्दै केटाहरू अगाडि अगाडि, यहाँ चाहिँ जादु देखाइरहेको रहेछ, फेरि एकछिन जादु हेरिदिउँ न त भनेर त्यहाँ गरेको, खै के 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 भनिरहेको थियो, मैले त केही कुरै बुझिनँ। अनि त्यसपछि एकछिन हेऱ्यो, एकछिन हेरेपछि अब साथीहरूले के हेर्नु यो होइन, यहाँबाट पनि जाउँ भने जस्तो कुरा गरे। त्यसपछि हामी फेरि अगाडि बढ्यौँ। यहाँबाट फेरि हामी अगाडि गयौँ, त्यहाँ बिचमा बाँदर झुन्डिरहेको रहेछ तारमा। अनि मैले पनि बाँदरले चाहिँ बन्जी जम्प गर्यो जस्तो लागेर चाहिँ एउटा यसो भिडियो बनाइहालौँ न त भनेर यहाँ पनि भिडियो बनाइहालेँ। बाँदर भने तारमा झुन्डिरहेको थियो, साँच्चीकै बन्जी जम्प गरेको क्या हो भनेर वरिपरिबाट मान्छेहरू पनि कराउँदै थिए। मैले चाहिँ मान्छेहरूलाई ध्यान नदिकन बाँदरलाई नै एकछिनसम्म हेरिरहेँ अनि भिडियो पनि बनाइरहेँ। त्यसपछि हामी फेरि पनि अब चाहिँ घर जानुपर्छ, साँझ परिसक्यो भनेर अगाडितिर लाग्यौँ। यो पुल तर्ने बित्तिकै हामी ठ्याक्कै अब एक्जिट हुने हो होइन, मन्दिरबाट एक्जिट भए सँगसँगै अब चाहिँ हामी यो पुल तर्यौँ। त्यसपछि अगाडि जाँदै थियौँ। अगाडि जाँदा जाँदै यसो केटाहरू कुरा गर्दै थियो, म भने चाहिँ फेरि पनि अब निस्केको पनि त भिडियो बनाउन भनेर भिडियो बनाउँदै थिएँ। बनाउँदा बनाउँदै हामी कुराकानी सँगसँगै अगाडि बढ्दै थियौँ, म भने भिडियो बनाइरहेको थिएँ। यतिकैमा सर जाने क्रममा मान्छेहरू आउने जाने गर्दै हुनुहुन्थ्यो। दाइले यहाँ चुरोट बाल्दै हुनुहुन्थ्यो। अब भनौँ कि यहाँ मन्दिरमा किन चुरोट खाएको भनेर फेरि तेरो मन्दिर हो र भन्लान् भनेर केही पनि भनिनँ। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ। अनि यहाँ मैले ठ्याक्क हनुमानजीलाई देखेँ होइन। हनुमानजी देखेपछि त फेरि पनि एउटा भिडियो छोटो बनाउन मन लाग्यो र मैले हनुमानजीको भिडियो बनाएँ। यति भिडियो बनाएपछि हामी यहाँबाट चाहिँ सरर निस्क्यौँ र साथीहरू चाहिँ ठ्याक्कै गौशालाबाट रुमतिर जाने कुरा गर्दै थिएँ भने म पनि आफ्नै रुमतिर जान्छु भनेर हामी यहाँबाट निस्क्यौँ। यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई फलो।